साथीहरू, यो संसारमा सबभन्दा पीडा दिने, सबभन्दा बढी दुःख दिने, एकदम टेन्सन दिने केही छ भने त्यो हो ऋणको रकम, ऋणको भार। यदि कुनै मानिसले कतैबाट केही न केही रकम लोनको रूपमा लिनु भएको छ भने त त्यो मानिस भित्र भित्र एकदमै टेन्सनमा हुन्छ। बाहिरबाट थाहा नभए पनि तर भित्रबाट त्यो मानिस एकदम टेन्सनले पीडित हुन्छ। त्यसकारण आज तपाईलाई ऋण मुक्त कसरी हुन सकिन्छ या कसैको पनि लोनको रकम सजिलै सरल तरिकाले कसरी तिर्ने सकिन्छ, त्यही आइडिया, त्यही तरिका तपाईलाई बताउने छु। साथीहरू, पहिलो कुरा हरेक मानिसलाई यो ध्यान दिनुपर्छ कि अनावश्यक रूपले कसैसित एक रुपियाँ पनि लोन नलिनु होला। एकदम आवश्यक छ, नभई नहुने त बल्ल त्यो अवस्थामा कसैसित लोन लिनुहोला। र जब कसैसित पनि लोन लिनुहुन्छ नि त बेलैमा ब्याजसहित उहाँको लोनको रकम चुक्ता गरिदिनु होला। यसले के हुन्छ कि तपाईको मान प्रतिष्ठा, तपाईमाथि विश्वास मानिसहरूको यथावत रहिरहनेछ। तर यदि तपाई कसैसित केही रकम उधार लिनुहुन्छ र पछि त्यो मानिसलाई तिर्नुहुन्न भने त तपाईप्रति जुन सम्मानको भावना थियो, जुन विश्वासको भावना थियो, त्यो समाप्त भइहाल्छ। लोनले के गर्छ कि आपसी सम्बन्ध बिग्रिहाल्छ, टुटिहाल्छ। त त्यसै कारण एकदम आवश्यक छ भने, बाध्यता छ भने बल्ल लोन लिनुहोला र लोन लिएपछि बेलैमा लोनको रकम तिर्नुहोला। त बल्ल जीवन राम्रो रहिरहनेछ, अन्यथा टेन्सन युक्त हुनेछ, टेन्सनै टेन्सन हुनेछ। अब तपाईले केही कामको लागि लोन लिनुभयो, कुनै पनि कामको लागि, तपाईलाई जग्गा किन्नु परेमा या घर बनाउनु परेमा या आफ्नो परिवारका कुनै सदस्यलाई विदेश पठाउनु परेमा, मान्छे बिरामी भयो, उपचारको लागि पैसा छैन, त्यसको लागि तपाईले लोन लिनु भएको छ, केही न केही कारणवश, बाध्यतावश तपाईले लोन लिनुभयो। तपाईलाई एउटा टेन्सन त हुन्छ नि कि लोनको रकम तिर्नै पर्यो। त यदि तपाई ऋण मुक्त हुनु चाहनुहुन्छ भने या लोनको रकमलाई सजिलै तरिकाबाट तिर्नु चाहनुहुन्छ भने त यसको लागि सर्वप्रथम तपाईलाई एउटा काम गर्नै पर्छ। तपाई के गर्नुस्, एउटा कापी लिनुस् र यो कापीमा तपाईले जस जसबाट लोन लिनुभएको छ नि, चाहे तपाईको आफन्त होस्, साथीभाइहरू होस् या कुनै पनि वित्तीय संस्था होस्, जहाँ जहाँबाट तपाईले लोन लिनुभएको छ ती संस्थाको नाम या व्यक्ति विशेषको नाम कापीमा लेख्नुस्। कुन संस्थाबाट तपाईले कति लोनको रकम लिनुभएको छ त्यो लोनको रकम लेख्नुस्। कुनै व्यक्ति विशेषबाट कति रकम तपाईले लोनको रूपमा लिनुभएको छ त्यो लोनको रकम लेख्नुस्। हरेकको नाम लेख्नुस् यदि तपाईले कसैसित 100 रुपियाँ, 100 रुपियाँ पनि लोन लिनु भएको छ भने त्यसको नाम पनि यो कापीमा लेख्नुहोस्। यसो होइन कि ठुला ठुला रकम दिने मानिसको नाम मात्रै लेख्ने र जसबाट तपाईले 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ लिनु भएको छ नि, उहाँको नामै नलेख्ने। तपाईले के बुझ्नुभयो? मलाई याद छ, मलाई याद छ। गलत। याद भए पनि नभए पनि कापीमा तपाई सबैको नाम लेख्नुहोस्। 100 रुपियाँदेखि 1 लाखसम्म या 10 लाखसम्म तपाईले जति लोन लिनुभएको छ त लोन दिने संस्थाको नाम, व्यक्तिको नाम र रकम लेख्नुहोस्। यहाँसम्म कम्प्लिट भयो। अब जहाँबाट बढी टेन्सन हुन्छ, जसले बढी ताकाता गरिरहेछन्, झगडा गरिराखेका छन्, अपशब्द प्रयोग गरिराखेका छन्, त सक्दो प्रयास गर्नुहोस् त्यो मानिसको लोन चाँडै नै चुक्ता गर्नको लागि। अब यसको लागि के गर्ने? सर्वप्रथम तपाई आफ्नो मन्थली इन्कमलाई हेर्नुहोस्। यदि तपाई कुनै संस्थामा, कुनै अफिसमा, कुनै कम्पनीमा काम गर्नुहुन्छ, तपाईको जागिर छ र हरेक महिना महिना तपाईको एउटा निश्चित स्यालेरी छ, त तपाईको मन्थली स्यालेरी कति छ, मन्थली इन्कम कति छ, त्यो अर्को पानामा लेख्नुहोस्। हुनसक्छ तपाईको आफ्नै कुनै व्यवसाय होला र तपाई आफ्नो व्यवसायबाट महिनाको कति इन्कम गर्नुहुन्छ त्यो इन्कम यहाँ लेख्नुहोस्। र त्यसपछि एक्सपेन्सतिर ध्यान दिनुहोस्। तपाईको घरमा कति खर्च पानी भइरहेछ, महिनामा, एक महिनामा कति खर्च हुन्छ, कोठा भाडा तिर्नु पर्यो, बत्ती पानीको बिल तिर्नु पर्यो, घर खर्च चलाउनु पर्यो, रासन पानी किन्नु पर्यो, बच्चाको स्कुल फी तिर्नु पर्यो, किताब कापी कलम किन्नु पर्यो। तपाईले कहिले हिसाब गर्नु भएको छ कि एक महिनामा तपाईको घरमा कति खर्च हुँदो रहेछन्? केही थाहा छ? छैन। कसैले पनि हिसाब राख्दैन। तर अब राख्नु पर्यो। किन? किनकि तपाईलाई ऋण मुक्त हुनु छ, किनकि तपाईलाई मानिसको लोनको रकम तिर्नु छ। त्यसकारण तपाईलाई अब घरको हिसाब किताब राख्नु पर्यो, मन्थली हिसाब किताब गर्नु पर्यो। एक पानामा तपाईले व्यक्ति विशेष, संस्था विशेषको नाम लेख्नुभयो, लोनको रकम लेख्नुभयो। तपाईलाई थाहा भइसक्यो कि मेरो माथि यति रकम लोन छ, मलाई यति रकम लोन तिर्नु छ। र अर्को पानातिर अब तपाई मन्थली एक्सपेन्स लेख्नुहोस् आफ्नो घरको। नेपाली महिनाबाट हिसाब गर्नुहुन्छ भने त नेपाली महिनाको 1 गतेबाट हिसाब गर्नुहोस्। अङ्ग्रेजी महिनाबाट हिसाब गर्नुहुन्छ भने अङ्ग्रेजी महिनाको 1 तारिकबाट तपाई हिसाब गर्नुहोस्। त तपाई के गर्नुहोस्, हरेक महिनाको नेपाली महिनाको 1 गतेबाट तपाई आफ्नो कापीमा हिसाब लेख्नुहोस्। आज 1 गते, 1 गते दिन, महिना, साल लेख्नुहोला। आज 1 गते घरको लागि 1 पोका नुन आछ, चिनी आछ, 1 किलो तेल आछ, आधी किलो दाल आछ, 1 बोरा चामल आछ, साबुन आछ। 1 गतेमा जति खर्च हुन्छ नि त्यो खर्चको हिसाब तपाई लेख्नुहोस्। र त्यसको भोलिपल्ट जब 2 गते हुन्छ, 2 गतेमा पनि लेख्नुहोस् कि 2 गतेमा आज बिहानदेखि बेलुकासम्म कति खर्च भएको छ।
र तपाई घरबाट बाहिर जानुहुन्छ कामको लागि, कसरी जानुहुन्छ? तपाईको पासमा केही साधन छ? बाइक छ कि गाडी छ, कसरी जानुहुन्छ? या तपाई अटोबाट जानुहुन्छ, या तपाई ट्याक्सी गरेर जानुहुन्छ, या तपाई भाडाको बसमा जानुहुन्छ, कसरी जानुहुन्छ त्यो लेख्नुहोस्। यदि तपाई अटोबाट जानुहुन्छ भने त अटोको भाडा आवत जावत तपाई कति तिर्नुहुन्छ एक दिनमा, त्यो लेख्नुहोस्। तपाई बसबाट जानुहुन्छ भने बस भाडा कति लाग्दै रहेछ आवत जावत, त्यो लेख्नुहोस्। या तपाई बाइकबाट जानुहुन्छ या आफ्नै गाडी छ, गाडी चलाएर जानुहुन्छ भने त गाडी त त्यसै चल्दैन, तेल खर्च हुन्छ, तेल हाल्नु पर्यो। त दिनको तपाई कति लिटर तेल हाल्नुहुन्छ त्यो लेख्नुहोस्। र जहाँ तपाई काम गर्नुहुन्छ त बिहानदेखि बेलुकासम्म तपाई कति कप चिया पिउनुहुन्छ त्यो चियाको हिसाब लेख्नुहोस्। तपाईलाई स्मोकिङ गर्ने बानी छ, तपाई बिहानदेखि बेलुकासम्म कतिवटा चुरोट खाइसक्नु भएको छ त्यो चुरोटको हिसाब लेख्नुहोस्। तपाई एक दिनमा कति खाजा खानुहुन्छ, कति रुपियाँको खाजा खानुहुन्छ त्यो खाजाको हिसाब लेख्नुहोस्। तपाई आफ्नो मोबाइलमा कतिको रिचार्ज गर्नुहुन्छ दैनिक, त्यो मोबाइलको रिचार्ज अमाउन्ट लेख्नुहोस्। र जब तपाई घरबाट बाहिर जानुहुन्छ त परिवारलाई भनेर जानुहोला, श्रीमतीलाई भनेर जानुहोला कि मेरो अनुपस्थितिमा यदि तिमी घरको लागि कुनै पनि सामान किन्छौ भने यो कापी छ, यो कापीमा त्यो सामानको नाम र सामान किनेको खर्चको यसमा विवरण लेख्नु पर्यो, ताकि एक महिनामा टोटल कति खर्च हुँदो रहेछन् त्यो थाहा होस्। त यो प्रक्रियालाई तपाई कन्टिन्यू राख्नुहोस् र जब एक महिना पुरा हुन्छ अब तपाई हिसाब गर्नुहोस्। 1 गतेदेखि 30 गतेसम्म तपाई हिसाब गर्नुहोस्, बल्ल तपाईलाई थाहा हुन्छ कि एक महिनामा घर खर्चको लागि कति खर्च हुँदो रहेछन्, जसमा तपाईको पर्सनल खर्च पनि छ। तपाई काम गर्ने ठाउँमा चिया खानुहुन्छ, खाजा खानुहुन्छ, चुरोट खाने बानी छ भने चुरोट पनि खानुहुन्छ, अलिअलि लिने बानी छ भने त्यो पनि खानुहुन्छ होला। त्यो सम्पूर्ण हिसाब लेख्नुहोस्, बल्ल तपाईलाई थाहा हुन्छ कि एक महिनामा टोटल कति खर्च हुँदो रहेछ। त तपाईलाई आफ्नो सम्पूर्ण खर्च थाहा भयो। अब तपाईलाई आफ्नो खर्चलाई कटौती गर्नु सक्नुहुन्छ, किनकि सम्पूर्ण लिस्ट तपाईको अगाडि छ। जति पनि अननेसेसरी एक्सपेन्सेस छ नि, अनावश्यक खर्च छ नि, अब त्यो खर्चलाई तपाई कटौती गर्नु सक्नुहुन्छ, किनकि तपाईलाई थाहा भइसक्यो। त अब तपाईलाई के गर्नु पर्यो, अननेसेसरी एक्सपेन्सलाई एकदमै पूर्णतः बन्द गरिदिनुहोस्। यदि तपाई घरबाटै खाना खाएर जानुहुन्छ भने त बाहिर अनावश्यक किन खर्च गर्नुहुन्छ? अनावश्यक बढी 6-7 कप चिया किन पिउनुहुन्छ? अनावश्यक बढी खाजा किन खानुहुन्छ? अब बेलुका आएर जब तपाईलाई घरमै खाना खानु छ भने त बाहिर अनावश्यक खर्चलाई तपाईलाई केही समयको लागि कटौती गर्नु पर्यो। तपाई अटोबाट जानुहुन्छ, अटोबाट किन जानुहुन्छ? बसले जानुहोस्, त्यहाँ 2-4 पैसा बच्छन्। तपाईको पासमा बाइक छ, बाइक हुँदा हुँदा तपाई गाडी लिएर जानुहुन्छ आफ्नो अफिसमा। यदि अफिसले तेल खर्च दिन्छ भने नो टेन्सन, गाडी लिएर जानुहोस्। तर आफ्नै खल्तीबाट यदि तपाईलाई तेल हाल्नु पर्छ भने गाडी लिएर नजानुहोस्, बाइक लिएर जानुहोस्। अर्थात् जति पनि अननेसेसरी खर्चहरू छ नि त्यसलाई पूर्णतः बन्द गर्नुहोस्। यदि दैनिक तपाईको घरमा मिठो मिठो खाना पाक्छ भने त्यसलाई बन्द गर्नुहोस्। दाल भात एउटा सब्जी भए पुग्छ। कतिपय मानिसहरू दैनिक दैनिक आफ्नो घरमा माछा मासु खानुहुन्छ र भन्नुहुन्छ माछा मासु नभए मलाई खानै रुच्दैन। त्यसलाई रोक्नुहोस्, त्यसलाई कटौती गर्नुहोस्। यदि तपाईलाई ऋण मुक्त हुनु छ भने पैसा बचाउनुहोस्। त कटौती गरेको जति रकम हुन्छ नि, अब त्यो रकमलाई तपाई सेभिङ गर्नुहोस्। जब तपाई हिसाब गर्नुहुन्छ, कटौती गर्नुहुन्छ र अर्को महिना जब कटौती गरेको हिसाबलाई चेक गर्नुहुन्छ नि, त्यहाँ तपाईलाई आश्चर्य हुन्छ, लगभग लगभग 10-12 हजार तपाईको रकम अनावश्यक खर्च भइराखेका थिए। 10-12 हजार त्यो रकम जोगियो र त्यो 10-12 हजार रकमलाई तपाई बचत गर्नुहोस्। यदि एक महिनामा तपाई 12,000 रकम बचाउनुहुन्छ भने त एक वर्षमा त्यो रकम कति हुन्छ? 5 वर्षमा त्यो रकम कति होला? 10 वर्षमा त्यो रकम कति होला? रकम तब बढ्छ जब तपाई बचत गर्नुहुन्छ र बचत गरेका रकमलाई जब तपाई निवेश गर्नुहुन्छ त्यो रकम झन झन बढ्दा जान्छ र यतिमा मात्रै तपाई ऋण मुक्त हुनुहुन्न। अलिकति खर्च कटौती गरेर ऋण मुक्त हुनेवाला कोही पनि छैन। यसको लागि अब तपाईलाई पार्ट टाइम गर्नु पर्यो, ओभर टाइम काम गर्नु पर्यो। दिउँसो तपाई कतै काम गर्नुहुन्छ भने अब नाइटमा कतै काम समात्नु पर्यो, चाहे 4 घन्टा होस् या 5 घन्टा होस्, मेहनत गर्नु पर्यो, किनकि तपाईलाई ऋण मुक्त हुनु छ। अरू कुनै उपाय छैन साथीहरू, मेहनत गर्नै पर्छ, 2-4 पैसा एक्स्ट्रा कमाउनै पर्छ र अनावश्यक खर्चलाई कटौती गर्नै पर्छ। त बल्ल बिस्तारै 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 केही समय पश्चात तपाई पूर्णतः ऋण मुक्त भइहाल्नुहुन्छ। मानिसले आफ्नो खुट्टामा आफै बन्चरो हान्छ। 20-25 हजारको मोबाइल किन्न क्षमता छैन, तर उधार भए पनि ऋण लिएर भए पनि आइफोन किन्छन्। बाइक किन्ने क्षमता छैन, नयाँ बाइक किन्ने क्षमता छैन, तर ब्याङ्कबाट लोन लिएर गाडी किन्नुहुन्छ। के को लागि? अरूलाई हेराउनुको लागि। मेरो पासमा गाडी छ, मेरो पासमा आइफोन छ। यही हो झुठो सान, झुठो दिखावा। र यही झुठो सान, झुठो दिखावा टेन्सनको मुख्य कारण हो। र यस्ता मानिसहरू आफ्नो लाइफमा बाँचुन्जेलसम्म भित्रबाट कहिले पनि सुखी हुनै सक्दैन, प्रसन्नचित्त हुनै सक्दैन। प्रसन्नचित्त तोही मानिस हुन्छ, भित्रबाट सुखी तोही मानिस हुन्छ जुन मानिसले आफ्नो लाइफमा 1 रुपियाँ पनि उधार कसैसित लिएका छैन, तोही मानिस सुखी छन्। गाडीमा हिँड्ने मानिस, आइफोन राख्ने मानिस, महँगो महँगो लुगा लगाउने मानिस यो संसारमा एकदम सुखी होला, यो तपाईको भ्रम हो। एउटा खेती किसानी गर्ने मानिस सुखी हुन सक्छ यदि उहाँले कसैसित लोन लिनु भएको छैन भने। तब नुन भात खाए पनि, छाप्रोमा बसे पनि, साधारण लुगा लगाए पनि, साधारण मोबाइल राखे पनि त्यो मानिस एकदमै आनन्दित छन्, सुखी छन्, उहाँलाई कुनै प्रकारको टेन्सन छैन। तर जुन मानिसको टाउकोमा ऋणको भार छ नि, ऋणको भार, उहाँलाई कति टेन्सन हुँदो रहेछन् उहाँलाई नै थाहा हुन्छ, कल्पनै गर्न सक्नुहुन्न। अगाडि मिठो खाना छ, खाना पनि रुच्दैन यदि लोनको भार छ भने। त मेरो भन्नुको मतलब के छ कि तपाईलाई यो लिस्ट बनाउनै पर्छ र अनावश्यक जति पनि खर्च भइरहेछ, अननेसेसरी एक्सपेन्सलाई तपाईलाई पूर्णतः बन्द गर्नै पर्छ र पार्ट टाइम एक्स्ट्रा मेहनत परिश्रम गर्नै पर्छ। र जस जसबाट तपाईले लोन लिनुभएको छ उहाँसित तपाईलाई बेला बेलामा सम्पर्क गर्नै पर्छ कि सर, म्याडम, म तपाईको लोनको रकम बिस्तारै बिस्तारै तिरिदिन्छु, अहिले मसँग यति नै छ, यति राख्नुहोस्, पछि तपाईलाई फेरि दिन्छु। सम्पर्क गर्नुहोस् ताकि त्यो मानिसहरूले तपाईलाई टेन्सन नदियोस्, तपाईलाई अनावश्यक रूपमा अपशब्दको प्रयोग नगरोस्, तपाईलाई अपमानित नगरियोस्। ती मानिसहरूसित मिल्नै पर्छ। त यदि एकदम आवश्यक छ भने र त्यो लोनको रकम तपाईँ तिर्नु सक्नुहुन्छ भने आफ्नो क्षमता अनुसार लोन लिनुहोला, क्षमताभन्दा बढी लोन कहिले पनि नलिनुहोला। र आफ्नो इच्छालाई पुरा गर्नको लागि, आफ्नो सोखलाई पुरा गर्नको लागि, चाहे आफन्त होस्, साथीभाइ होस् या कुनै वित्तीय संस्था होस्, एक रुपियाँ पनि लोन नलिनुहोला। किनकि लोनले जुन टेन्सन दिन्छ नि, त्यसको कल्पना पनि तपाईँ गर्नु सक्नुहुन्न। प्रारम्भमा त राम्रो लाग्छ, कतैबाट लोनको रकम हातमा आयो भने त्यो एकदम राम्रो लाग्छ, खर्च गर्न पनि मजा आउँछ। तर टेन्सन तब हुन्छ जब तपाईलाई ब्याज सहित लोनको रकम तिर्नु परेमा। त यो एक तरिका हो साथीहरू, तपाईँ लिस्ट बनाउनुहोस्, अनावश्यक खर्चलाई कटौती गर्नुहोस् र एक्स्ट्रा मेहनत गर्नुहोस्। त बल्ल तपाईले जहाँ जहाँबाट लोनको रकम लिनु भएको छ नि, त्यो बिस्तारै बिस्तारै तिर्दै जानुहोस्। मानिसलाई माग्नु नपरोस्, तपाई आफै घरमै गएर दिनुहोस्। त यसले के हुन्छ कि तपाईप्रति जुन सम्मानको भावना छ, तपाईप्रति जुन विश्वासको भावना छ, त्यो यथावत रहिरहनेछ। नमस्ते, धन्यवाद।